भन न, अलिक जिस्काए जस्तो गर्छौ, तिम्रो कुरा त सुन्दैन क्या भैँसीले। तेल छ है त्यहाँ, तेल दल्दै गर्नु छ। त्यो दुधले गर्नु हुँदैन अरे, फुट्छ अरे।
Hi everyone, welcome back to my new video.
काँचो लगेको।
I hope सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि सन्चै छौँ भन्दा पनि हामी तिनैजनालाई मोर्की लागिरहेछ, रुगा मोर्की। अनि बुढो पछाडि हुनुहुन्छ, छोरी पनि भुइँमा हुनुहुन्छ
अनि आज चाहिँ हाम्रो भैँसी बिहाएको थियो बिहानै, अनि बिहानको भिडियो चाहिँ तपाईँहरूलाई मेरो च्यानलमा आउनेछ र आइ पनि सक्यो होला। सो अनि अहिले चाहिँ हामी ठ्याक्क भैँसीलाई खोलिसकेको छ, खोलिसकेको भन्दा नि खोलिदिनुपर्छ। अब दुध अलिकति बढाउनको लागि, दुध आउनको लागि चाहिँ हामीले मकै पिसेर मल्खुको खोले पकाइदिनु पर्ने हुन्छ भैँसीलाई। त्यही भएर चाहिँ मकै पिस्नु लागेको छु आज। अनि भैँसीलाई चाहिँ अब हरियो हरियो घाँसहरू दिनुपर्ने हुन्छ, टुप्पाहरू दियो भने चाहिँ दाँत कमजोरी हुन्छ अरे। त्यही भएर टुप्पाहरू चाहिँ हामी पारालाई मात्र हाल्नेछौँ र भैँसीलाई चाहिँ कलिलो घाँस हाल्नुपर्ने हुन्छ। त्यही अनि अहिले चाहिँ हामी विशेष गरी मकै पिस्नु लागेको छु। हजुरहरूले माया साथ सपोर्ट गरेर लाइक कमेन्ट सेयर गरी सब्सक्राइब पनि गरिदिनु होला। यति धेरै माया साथ सपोर्ट पाइरहेको छौँ, आउने दिनहरूमा चाहिँ माया साथ सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा गरेको छौँ। यसमा हाँसेको हाँसेको छ।
होइन।
ओके, अब हामी काम गर्छौँ, तपाईँहरूले हेरेर इन्जोय लिनु होला है त। गाउँको जिन्दगी यस्तै हो, कहिले उकाली कहिले ओह्राली होइन, एकछिन बस्न पनि पाइँदैन। बस्दा पनि सोचेको सोचेको गर्नुपर्छ, यो पछि के गर्ने होला, त्यो पछि के गर्ने होला भन्ने कामहरू सोच्दै बस्नुपर्छ, प्लान बनाउनुपर्छ। त्यही हो, हेर्नु होला है त, माया गरिदिनु होला।
अब चाहिँ भिडियो हेरेर इन्जोय लिनु होला। अब चाहिँ हामी काम गर्न लाग्दैछौँ है त साथीहरू।
बोल,
ल है साथीहरू, म चाहिँ मकै भैँसीलाई खोले पिन्नको लागि हामी चाहिँ मकै उठाउँदैछौँ। यो चाहिँ अस्तिको दिनै छोडाएको, किनभने हिजो घाम लागेन अनि त्यति धेरै सुकेको छैन मिलमा लानुलाई। अनि हामी चाहिँ यहीँ जातोमा जातो बनाएको छौँ अनि जातोमा पिस्नेछौँ।
छक्कै परे म पनि। ल त्यति मात्रै, हामी यति चाहिँ गर्र पारिहाल्छौँ है त साथीहरू। दुईजनाले नै पिस्छौँ, अलिकति छिटो हुन्छ।
ल ल ल्याउनु त।
त्यसपछि हरियो घाँस काट्नुपर्ने हुन्छ हामीले चाहिँ। हरियो घाँस भन्दा पनि कलिलो खाले घाँस। हाम्रो सामानहरू यसरी राख्नुपर्छ। यो साँगुरो घर छ, के गर्नु यस्तै छ। यतातिर सामान राखेर अब यहाँनिर पिस्नुपर्ने हुन्छ हामीले चाहिँ। त्यही हो, उतापट्टि चाहिँ अलिकति मुसाले भत्काएको रहेछ। ल है, म चाहिँ अलिकति छलिने रहेछु, अलिकति झ्याप्पै यहाँ पिस्ने छु। जाँतो अलिकति हाम्रो उलै छ, घटर छिटो छिटो पिसेर खोले पकाउनु पर्ने हुन्छ। अलिकति चाहिँ उचाल्नु पर्ने हुन्छ।
ल ओहो, ढुङ्गा गनायो,
फर्स्ट भएर है अलिकति झारेन, उति कप्रेटो।
गनाएर ढुङ्गा।
यसलाई चाहिँ दुई कप्टे तिन कप्टेरो मात्रैवाला बनाउनु पर्ने हुन्छ है साथीहरू। के भयो छोरी? ए हस्, त्यहाँ बस्नु तपाईँ।
एकछिन है, के भन्यो?
उचाल घुमाउँदा घुमाउँदै उचाल न
होइन के उँभो पेलीको नि त नि।
यसरी उचाल। ल
बुढो चाहिँ होइन कि घुमाउँदै घुमाउँदै उचाल भन्नुहुन्छ कि, अनि उचाल्नै आउँदैन नि त मलाई।
यति बल लाग्दैन त हौ। अब यसरी
एकछिन न छोरी।
यसरी पिस्नुपर्छ है साथीहरू। यो चाहिँ झ्याप्पसँगले हामीले सक्नु लागेको छौँ। उचाल्नु यसरी उचाल्दै लगाउनुपर्छ। अलिकति यो जाँतो घान हाल्ने बित्तिकै उचाल्ने हो क्या।
ए सरी, म त बिर्सिजाँदो रहेछु नि त, निर आएछु अहिले, अनि बिर्सिगएछु क्या। ए म चाहिँ घुमाउनु खोजिहाल्दो रहेछु कि।
जीवन चक्र हो, जाँतो यसरी पिस्नुपर्छ गाउँघरमा। पानी पर्नु लागे जस्तो छ, नउचाल्दा पनि हुन्थ्यो हुन चाहिँ, तर अलिकति यो जाँतोले मजाले तानिराखेको छैन मुनिबाट, त्यही भएर हामीले उचाल्दै उचाल्दै गर्नुपर्ने हुन्छ।
बिर्सिजाँदो रहेछु क्या बुढो म।
मजाले हान्यो माझी दाइले आज, बिहानीमा देखे उसलाई मात लाग्यो साँझ, नौनी जस्तो मेरो मन नौनी जस्तो।
यहाँ लगाइदिनु पर्थ्यो।
ल है साथीहरू, हामीले पिसिसक्यौँ भैँसीलाई खोलेको लागि। देख्न सक्नुहुन्छ हामी उठाउनु लागेको छौँ। अब निस्माले उठाउँछ, उँभोपट्टि खसेन,
खसेछ नि अलिकति त।
कति डाइरेक्ट लगाउनु ढोक्रो।
त्यस्तो होइन क्या बुढो, त्यसलाई मकै उठाउनुपर्छ, यसमा यसलाई हाल्ने भन्ने कुरा भयो नि त। अनि त्यसैले
त्यसो ए निलै ए निलै होरीलै।
मान्छे नबसेको घर जस्तो भएछ हौ यता त।
ल यति छ हाम्रो साँघुरो भनेको। अब यहाँनिर पनि ऊ आइहाल्छ टेबल, यहाँदेखि उता अलिकति साँघुरो छ क्या, त्यही भएर अलिकति फोहोरहरू देखिन्छ। अनि हामी अब केही समयपछि भनौँ। ल है साथीहरू, पानी पर्न थाल्यो चट्टसँगले। म चाहिँ लुगा उठाइदिनु पऱ्यो, निस्माले चाहिँ मकै उठाउँछ। हाम्रो भित्र कामै सकेको थिएन।
आपाले गोठ पनि बनाइदिइसक्नु भएछ त, अब टुप्पा लाउनु बाँकी रहेछ बुढो।
जुत्ताहरू छन् त्यो पर के हो बच्चोमा
हजुर, तिते करेलाको दाना
टिप्न न त्यो यता खोर्सानी उठाउ हुन्छ अहिले।
हुन्छ होला। हस्
ल है साथीहरू, यो मकै हो, मकै उठाउनु थाल्यौँ, पानी पर्नु थाल्यो हल्का। अनि त हाम्रो यो महल झुक्के नाके घाँस काट्नु पऱ्यो साथीहरू। अब पर गोठमा हुनुहुन्छ है साथीहरू, गोठमा के पो भन्छ, गोठ बनाइदिनु भयो पाडालाई आपाले चाहिँ। हामी मकै पिसिन्जेल।
घाँस लाने भनेर राख नि।
कुहिरो पनि यस्तो छ है, ए कुहिरो अरे मौसम
मायाको बारीमा जुम्राको गाडी जस्तो भइसक्यो। पानीले दिमाग खराब गर्ने भयो। मकै सुक्नु पर्छ ला।
चाहिँ साथीहरू। यहाँनिर अलिकति खोले पकाउनु लागि करेलाको पात टिप्नु जाँदै थिएँ। करेला भन्नाले इस्कुसको पात है, फेरि तपाईँहरूले चाहिँ फेरि करेला भन्दा अर्को तिते करेला सम्झिनुहुन्छ, तिते करेला भन्छ त्यसलाई चाहिँ। हाम्रो चाहिँ यसलाई चाहिँ करेला मात्रै भन्छ। अनि यो पात टिप्नु जाँदै थिएँ, पानी परेर लुगाहरू उठाउनु पऱ्यो अलिकति हल्का। पात चाहिँ अलिकति मात्रै लिएको कि किनभने अब धेरै पकाउनलाई ठुलो भाँडो पनि छैन, त्यही भएर अलिकति मात्रै लिएको। निस्माले चाहिँ सामानहरू पनि सबै राखिसकेको छ। मकैहरू यसरी राख्छौँ साथीहरू हामी, देख्न सक्नुहुन्छ। नानी उठिहाल्यो है।
मैले चाहिँ खोले पनि बनाइसकेँ। अनि खोले चाहिँ बुढोले भिडियो एडिट गर्दै बनाउनु हुने भयो। अनि पानी पनि पर्नु थाल्यो नि त, अनि दुई दुईजना अल्मलिएर हुँदैन। अनि त्यही भएर म चाहिँ भैँसीलाई कलिलो घाँस काट्नु जाँदैछु साथीहरू, डोको बोकेर। अनि पानी पर्नु थाल्यो साथीहरू, मौसमै यस्तो भएको छ। अनि पानी परेपछि गाह्रो हुन्छ साथीहरू।
अनि त्यसैले पहिले घाँस काट्नु पऱ्यो भनेर म चाहिँ मेलोतिर बारीतिर जाँदैछु है साथीहरू। ल साथीहरू, म चाहिँ बारीमा पनि आइसकेको छु। अनि मैले चाहिँ घाँस यस्तो काट्नुपर्ने हुन्छ यिनीहरू। अनि मार्गीले चाहिँ निकै गाह्रो बनाइरहेछ, किनभने बोल्नु पनि कस्तो गाह्रो भइरहेछ क्या साथीहरू। अनि तर पनि म कोसिस गरिरहने राखेको छु साथीहरू। अब चाहिँ म यहाँनिर सोमसोम घाँस काट्नुपर्ने हुन्छ है त, देख्न सक्नुहुन्छ। ल साथीहरू, मेरो चाहिँ भारी नै नपुगे पानी पऱ्यो। अनि म चाहिँ यति नै रोकेर लगाइदिनु पऱ्यो भनेर गोठ जाँदैछु साथीहरू। पानी परिगयो। अनि अब चाहिँ लगेर यति नै लगाइदिनु पऱ्यो। अनि प्लास्टिक लिएको थिइनँ कि साथीहरू। अनि अब चाहिँ एकछिन म प्लास्टिक लिएर आउनेछु साथीहरू। अनि फेरि काट्नुपर्ने हुन्छ साथीहरू। अब चाहिँ म गोठतर्फ लाग्दैछु। म चाहिँ गोठ पनि आइसकेको छु। अनि मैले चाहिँ घाँस यति काटेँ, पानी पऱ्यो नि त। अनि हाम्रो एउटा पाडालाई चाहिँ यतापट्टि राख्नुभएको छ आपाले, किनभने यहाँ गोठ बनाएर यसरी छाप्री बनाएर यहाँ छ एक्लै। अनि यहाँ फेरि आपाले साँघुरो भयो भनेर हाम्रो भैँसी चाहिँ उता सारेको। अनि आपा चाहिँ उहाँ हुनुहुन्छ, अब आपा पनि झर्नुहुन्छ घर। अनि हाम्रो आज बिहाको यो सानो पाडो नौपरतिर छ, अनि देख्न सक्नुहुन्छ। तन्केको तन्कै छ क्या पाडो चाहिँ, हेर्नु साथीहरू। आपाले मिलाउनु हुँदैछ साथीहरू।
अलिकति खोक्नु पर्छ यो।
कता आपा अनि भरे दुहुनु पऱ्यो भने कताको अगाडि कता पछाडि हो?
दाहिने
ए ए
एक दिन एक साथ दाहिनेपट्टि छोडिदिने दुई कोसै,
हजुर,
एक दिन एक साथ उता देब्रेपट्टि छोडिदिने,
आज बेलुका चाहिँ कताको धुनु?
जतैको दिनु
दुई कोसा चाहिँ छोडिदिनु पऱ्यो होइन?
दुई कोसा छोडिदिने, दुई कोसा दिने।
ल, हामीले चाहिँ भैँसी नपालेर मलाई चाहिँ के पनि थाहा छैन। अनि आपालाई थाहा छ। अनि मैले चाहिँ आपालाई सोधेको साथीहरू, अनि थाहा छैन नि त। मैले त यसपालि नै हो भैँसी पालेको, बिहे गरेर आएपछि पनि। अब चाहिँ म यो घाँस लगाइदिन्छु। ल साथीहरू, पानी परेको परै छ। अनि हामी चाहिँ घाँस काट्नु पनि गएनौँ। अनि अहिले चाहिँ हामी मकै बनाउनु जाँदैछौँ। अस्ति बाँचेको मकै छ, अनि त्यो बनाउनु पर्ने हुन्छ। अनि पानी रह्यो भने चाहिँ घाँस काट्नु पर्ने हुन्छ साथीहरू, नभए चाहिँ अघि काटेको छ त्यतिले पुग्छ है त साथीहरू। अनि हामी चाहिँ मकै बनाउने ठाउँतिर पनि आइसकेको छौँ। पानी परेर के साथीहरू यस्तो भइरहेछ। अनि हामी चाहिँ यहाँ मकै बनाउनु पर्ने हुन्छ। आइसकेको छौँ। अनि मकै केलाउनु पनि थालिसकेको छौँ। अनि छोरी त्यहाँ हुनुहुन्छ, मकै खानु हुँदैछ। यसरी पुच्छर निकाल्नुपर्छ साथीहरू, अनि मकै बनाउनु पर्ने हुन्छ। यो चाहिँ खुद्रा भन्छ साथीहरू, यसलाई चाहिँ डोकोमा लाउनुपर्छ। अनि छोरी पनि केलाउनु हुँदैछ। आज हामीले डोको कच्चा चाहिँ ल्याउनु बिर्सेछौँ क्या साथीहरू। अनि यस्तो खुद्रा पुच्छरहरू काट्नुपर्छ। अब नभएपछि यसरी गर्नुपर्ने हुन्छ। ओहो, हामी सबैजना लाग्यो साथीहरू। मर्गी लागिरहेछ, रुघा मर्गी। अनि छोरी पनि खोकेको खोकै छ, गाह्रो भइरहेछ साथीहरू हामीलाई। अन्त फेरि बिरामी हुँदा फेरि सुरुमा एकजनालाई भएछ, त्यसपछि त सबैलाई एकैचोटि बिरामी भएछ हाम्रो घरमा चाहिँ साथीहरू। अनि हाम्रो मकै पनि भाँचिसकेको छैन, आज भाँच्नु पर्ने भनेको। अनि हामी चाहिँ भैँसी ब्यायो। अनि भैँसी ब्याएपछि के साथीहरू, हामी चाहिँ भैँसी हेरपूजा गऱ्यौँ, अनि घाँस खोलेहरू गऱ्यौँ, अनि गोठहरू बनायौँ भैँसीलाई राख्ने। अनि त्यही भएर आज चाहिँ हामी मकै भाँचेनौँ, भोलि चाहिँ भाँच्नु पर्ने हुन्छ साथीहरू मकै। हेर्नुहोस् न साथीहरू, मुसाले के मकै खान्छ यसरी। र हाम्रो कम्ती धेरै मुसाले, बाँदर, लोथर्के, दुम्सी कतिले खान्छ क्या साथीहरू मकै त। ऐया ल साथीहरू, मैले चाहिँ यति नुङ्गाइसकेँ। अनि अब चाहिँ मैले गठाउनु पर्ने हुन्छ यसरी। अनि अब चाहिँ रात पनि पर्नु लागिसक्यो। अनि अब म गोठको धन्दा गर्नु जानुपर्छ साथीहरू। अनि बुढो घर जानुभएको छ, बुढो आइपुग्ने बेला भयो साथीहरू। अनि हामी गोठ जानुपर्ने हुन्छ। अब चाहिँ म गठाउँदैछु, यसरी गठाउनुपर्छ साथीहरू मकै। ओहो, टोपी लाउनु न छोरो। नानीलाई पनि मार्कीले धेरै सताइरहेको छ साथीहरू। यसरी बनाउनु पर्छ साथीहरू मकैको झुप्पा चाहिँ। नानीले के प्लास्टिक यता तानेको तानेको गर्नु भएर। एकछिन पख्नु न, पख्नु न, त्यहाँ लाउनुपर्छ एकछिन पख्नु न, नगर्नु न एकछिन नानु। हो त्योपट्टि, हो त्यतापट्टिबाट हेर्नु ल। आइया अब नगर्नु न, अब त्यस्तो गर्नु हुँदैन, लड्छ है, लड्छ ल। ल साथीहरू, हामीले चाहिँ मकै पनि केलायौँ अलिकति। अनि अब चाहिँ गोठ धन्दा गर्ने बेला भयो। अनि अब चाहिँ हामी भैँसीलाई खोलिदिनु जानुपर्ने हुन्छ। अनि त्यही भएर हामीले आज मकै चाहिँ त्यति नै मात्रै केलायौँ साथीहरू। अब चाहिँ तपाईँहरूलाई एकछिनपछि भैँसीलाई खोले लाग्ने ठाउँ खोले लाँदै गर्दा भेट्नेछु है त। ल साथीहरू, हामी चाहिँ अब भैँसीलाई खोले दिन जाँदैछौँ। भैँसीलाई खोले दिँदै दिँदै रात पनि परिसक्यो, अब भैँसी पनि दुहुनु पर्ने हुन्छ। अनि हामी चाहिँ जाँदैछौँ। अनि बुढो चाहिँ गाउँको घर जानुभएको थियो, जानुभएको छ क्यामेराहरू चार्ज गर्नु। अनि क्यामेरा अरे सरी मोबाइलहरू चार्ज गर्नु जानुभएको छ। अब चाहिँ हामी चाहिँ हजुरहरूसँग गोठतिरै भेट्छौँ है त। त्योहरू हामी चाहिँ अब पँधेर आइसकेको छौँ। पँधेर आएपछि चाहिँ अब खोलेमा थोरै पानी फिटेर दिनुपर्ने हुन्छ भैँसीलाई। अनि दुनेरीमा पनि थोरै पानी लानुपर्छ। म चाहिँ यहाँ पानी थाप्दैछु दुनेरीमा साथीहरू। ल साथीहरू, अब चाहिँ तपाईँहरूसँग गोठमै भेट्ने छु। ल साथीहरू, हामी चाहिँ गोठ पनि आइसक्यौँ। अनि ल खोले खान्छ हाम्रो भैँसी। हामीले चाहिँ भैँसीलाई खोले पनि दिँदैछौँ, यसरी खान्छ साथीहरू। हाम्रो आज बिहाको पाडी चाहिँ यो हो साथीहरू, देख्नु सक्नुहुन्छ। ठुलो छ, कसले फुकेर दुधु खाइहालेछ टाउको छिराएर छाराले। ल यसलाई त यचाली। अनि म मेरो छोरीलाई चाहिँ ढाडमा बोकेको छु। अनि अब चाहिँ हामी भैँसी धुनुपर्ने हुन्छ।
साथीहरू म पनि आइसकेको छु। अनि निस्माले चाहिँ भैँसी दुहुने अरे आफै।
दुन्नु लागेको छ, तर पाडा फुकेर सबै दुध चाहिँ खाइसकेको छ, तर पनि हात चाहिँ लाउनुपर्छ भन्ने छ, बानी हुन्छ अरे, त्यही भएर निस्माले चट्टसँगले दुन्ने चाहिँ आज धेर खाएको छ, छेर्छ। ए यही भन न, नडराई नडराई, दुध दुन्दा चाहिँ त्यो गर्नुपर्छ, दुध धुनुपर्छ पानीले, अनि त्यही भएर दुन्नु लाग्छ। अँ नकर है,
उँधोपट्टिबाट दुहुनु पर्ने हो कि उँधो टाइम खाइरहेको छ कि यो।
च्याप्प छुवा न दुध चाहिँ, ए डराउँछौ अनि। ए है
म तेरै धनी हो क्या यार भैँसी माकुरी।
पानीले हान न पहिले, ए यही भन्दै अलिक बिस्तारै होइन, झ्याप झ्याप छ न, कुती कुती लाग्छ क्या। हो त्यसरी धुनुपर्छ है।
सबै मैला गइजानु अनि म सफा दुध दुन्छु है झिमा।
तेल उत्यो छ
ए म त सर्छु नि साथी, जे भने पनि
कितला फेरि।
होइन।
ए नउफ्री है, लैजा ओइ
ल यो ज्ञानी,
ए आइज, घाँस दिएर दुन्नुपर्छ क्या त,
यो पानी नखानु क्या तिमीले।
घाँस दिउँ त अलिकति घाँस लगाइदिएर दुन्ने बानी गरौँ।
ल
बिहान आपाले दुख्यो, अहिले निस्माले दुन्नु खोज्दा चाहिँ मानिरहेको छैन भैँसी चाहिँ। होइन म घरबाट यस्तो कुदेर आएँ कि यस्तो कुदेँ कि, कुरै नगर्नुहोस् साथीहरू, लास्टै बिजोक।
बाउले म घाँस दिन्छु नि प्यारी दुधले ल मलाई है। ल आइज त, आइज त।
ल अलिक लाउनु त्यो हुन्छ, त्यो चेप्टाउला फेरि।
ए पछिल्लोपट्टि जान्छु कहिले अनि।
ए खुट्टा भन न, अलिक जिस्का आए जस्तो गर्छौ, तिम्रो कुरा त सुन्दैन क्या भैँसीले।
ए बुढा, ए ए ए
तेल छ है त्यहाँ, तेल दल्दै गर्नु छ, त्यो दुधले गर्नु हुँदैन अरे, फुट्छ अरे।
ल
आइ खै खै त म धुन्छु, रातो लुगा लाएर हो कि।
बाउले ए
ए
ल ल साथीहरू, ऊ बुढोले चाहिँ पाडा बाँध्नु भएको होला, हेर्नु पाडा निहुँ खोज्दैछ।
आज जन्मेको पाडा नि उठ्छ यार, अस्ति एउटा घुमाइदिउँ भनेको
ल साथीहरू, अनि हाम्रो चाहिँ भैँसीको दुध पनि दिएन, किनभने बच्चा फुकेर अघि टाउको छिराएर ऊ त्यसरी छिराएर खाएछ, अनि हामीलाई चाहिँ दुध दिनु भएन भैँसीले।
हस्
अनि बुढोले
दिन त दिएको थियो, दुध आएन, आयो नि लग्नु।
अनि यतानिर छिराउँदो रहेछ क्या साथीहरू पाडाले चाहिँ टाउको, अनि यहाँ छोरीले चाहिँ दिनु हुँदैछ।
कस्तो घुमाइदिनु कस्ने भनेको यो होइन भैँसीलाई, र त यो भैँसीलाई त्यो पारालाई, त्यो पाडालाई गोठ बनाएको साथीहरू त्यहाँ पर, यहाँनिर चाहिँ अलिकति साँघुरो हुने भएर
त्यो उसलाई घाँस त थोरै लाउनु भन्नुहुँदै थियो।
भैँसीलाई घाँस पनि ठिक ठिकै हाल्छौँ, किनभने फेरि पाठेघर निकाल्ने सम्भावना हुन्छ क्या अलिक धेरै हाल्यो भने चाहिँ।
बाई।
खोलिदिएको खायो,
खोले दुई बाल्टी पानी यति नै।
अलिक लगाइदियो घाँस, लौ न अझै त्यति त के
अनि आप्पाले यति नै लाउनु भन्नु रहेछ बिहान अघि। अनि त्यो सुत्छ अब त बिरामी भएको, त्यो बिरामी भएको आया भएको त्यसलाई।
भैँसीलाई अब पाडालाई
अनि के त खबर तेरो चाहिँ?
त्यहाँ एक्लै त्यो पनि दलिएर के टुप्पामा हालिदिनुपर्छ त्यसलाई,
हुन्छ ल
ऊपट्टि हाल्नुपर्छ होला हौ घाँस त, कि उधैपट्टि हो,
त्यतै होस् न,
सबै हालिदिउ घाँस त
त्यो पलाइदिनु भनेको
हालिदेऊ न, यति कति हुन्छ
अनि तपाईँले के भन्नुहुन्छ हुन्छ।
टुप्पामा हाल्ने क्या, हालिदिन्छ है, तर यतिले कति हुन्छ र भनेको क्या।
ल साथीहरू, हामी चाहिँ भिडियोको अन्तिम अन्तिममा छौँ। अनि बुढो र छोरी चाहिँ पर हुनुहुन्छ, हात धुनु हुँदैछ। अनि आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो, मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियोमा चाहिँ हामी छुट्टिन्छौँ। अर्को भिडियोमा भेटिने बाचा गर्दै है त साथीहरू, बाई बाई साथीहरू।